कार्यक्रम इलेक्सन एक्सप्रेसमा तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ। ग्लोबल टेलिभिजनको टिम यति बेला विराटनगर आइपुगेको छ र पूर्वी जिल्ला जाने तर्खरमा छौँ। हामी अहिले यहाँसम्म आउँदै गर्दाखेरि मतदाताको मन र मत बुझ्दै उम्मेदवारको उनीहरूको एजेन्डा र दलहरूको एजेन्डा सहित हामी विभिन्न ठाउँमा विभिन्न मतदाताहरूसँग कुराकानी गर्दै विराटनगरसम्म आइपुगेका छौँ। यो विराटनगरमा आउँदै गर्दा आज हामी इलेक्सन एक्सप्रेस ग्लोबल टेलिभिजन एचडीको यो लाइभमा सहभागी भएका छौँ। सहकर्मी मित्र प्रकाश गिरी मसँग हुनुहुन्छ। प्रकाशजी, आजसम्मको यात्रा कस्तो रहेको छ? आम दर्शकलाई आज हामी के भन्छौँ?
नारायणजी, दर्शकवृन्दहरूलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ, किनभने निर्वाचनले ढोकैसम्म छोइसकेको छ। हामीले काठमाडौँदेखि यहाँसम्म आइपुग्दाखेरि निर्वाचन चाहिँ बिस्तारै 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 लम्किँदै लम्किँदै आँगनतिर आउँदै गरेको देख्यौँ हामीले। तर बिस्तारै दलहरू जुर्मुराउँदैछन्, बिस्तारै टेम्पूमा अटोमा झन्डाहरू राखेको बिस्तारै देखिन थालेको छ। चोकमा सानो सानो कोण सभाहरू देखिएको छ। केही केही खास खास सहरहरू, जनकपुर लगायतका सहरहरूमा आमसभाहरू देखिएको छ। भनौँ न बिस्तारै चुनाव चाहिँ उठ्दै गरेको देखियो।
पक्कै पनि हामी जहाँबाट सुरुवात गरेका थियौँ र यहाँसम्म आउँदै गर्दाखेरि जुर्मुराएको मतदाताहरू उत्साहित भएको, उम्मेदवारहरू उत्साहित भएको, तपाईँले भने जस्तो टेम्पोमा हरेक ठाउँमा
होइन, टुप्पामा यस्तो सानो झन्डा राखेर फिर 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 फिर
सानो झन्डा राखेर। तर प्रचार प्रसारको शैली हामीले जस्तै 79मा हामी जुन निर्वाचन देख्यौँ,
हो, त्योभन्दा चाहिँ बिल्कुल फरक यसपटक नारायण। जस्तै अघिल्ला अघिल्ला निर्वाचनहरूमा तुलहरू, ब्यानरहरू, पर्चाहरू, पम्पलेटहरू, भित्ते लेखनहरू, होइन, भित्तै फोहोर, होइन, सारा चिज
माइकिङदेखि लिएर हरेक चिज।
होइन। यसपटक चाहिँ नि मैले धरानमा बडा चर्को स्वरले एकचोटि चाहिँ नि माइकिङ, कुन पार्टीको अहिले नभनौँ, ठिकै छ, उहाँहरूको स्वतन्त्रताको कुरा अब, तर चर्को स्वरले माइकिङ गरेको मैले धरानमा एकचोटि त्यो अटोमा देखेँ, अटो रिक्सामा। त्यहाँ अलिकति बढ्ता सुन्यो, अन्यत्र अलिक कम थियो, अलिक त्यति चर्को सुनिएको थिएन भने।
पक्कै पनि काभ्रेमा आउँदाखेरि त्यस्तै खालको माहौल, सिन्धुलीमा आउँदाखेरि त्यस्तै खालको माहौल, उदयपुरमा आउँदाखेरि त्यो माहौल र साँच्चै भन्ने हो भने अहिले त्यो मतदाता हामी जसरी भनिराखेका छौँ, हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई हामी इलेक्सन एक्सप्रेस ग्राउन्ड जिरोमा आएर हामी कुराकानी गर्दै गर्दा 79को मतदाता, 74को मतदाता, 70को मतदाता र 64को मतदाता र अहिलेको मतदाता।
त्यसमा मलाई एउटा कुरा त्यो यो कुरा टुङ्गाउनुभन्दा एउटा कुरा भन्नु लागेको छ, यसपालिको मतदाता त्यहीँबाट पक्रिनु, हरेक मतदातासँग जोसँग हामी संवाद गरिरहेका छौँ औपचारिक रूपमा, एकछिन बस्यो, गफ गर्यो, के गर्यो, होइन, मलाई गजब लाग्छ कसले जित्छ क्या पहिलो प्रश्न क्या, जबकि प्रचारै राम्रोसँग भएको छैन, उम्मेदवारै हात जोडेर नमस्ते गर्दैछन्, भर्खर खादा माला लगाएर हिँड्दैछन्, होइन, त मतदाता नै प्रश्न गरिरहेका छन् कसले जित्छ तपाईँलाई थाहा होला नि भनेर, जबकि मतदाता उसमै हो क्या। मलाई बडा रमाइलो लागिरहेको छ क्या।
होइन, अर्को पनि प्रसङ्ग मैले झिक्न चाहेँ। मतदातासँग एकान्तमा कुरा गर्दै गर्दा के हो भन्दाखेरि यो फल्ना पार्टी, फल्ना पार्टी, फल्ना पार्टी हामी ग्रुपमा छौँ भन्ने, तर मत कसलाई दिने भन्दाखेरि चाहिँ थाहा छैन अरे कि यो पार्टी यो पार्टी भन्ने, तर मत कसलाई दिने यो थाहा छैन।
मलाई हिजो साँझ म एकछिन बसिरहेँ, त्यहाँ एउटा त्यस्तै सन्दर्भ थियो, बस्नुपर्ने बसिरहेँ, त एकजना आउनुभयो, अलिक पाको उमेरको हुनुहुन्थ्यो, अनि एकजना अलिक चल्तीको राम्रै अब प्रचारित व्यक्तित्व चाहिँ नि भनौँ न एउटा प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नि तपाईँको उम्मेदवार भएको क्षेत्रमा बसिरहेको, अनि उहाँकै सम्पर्क कार्यालयको बगलमा हामी बसिरहेका छौँ, त्यो बुढा मान्छे आएर चाहिँ नि मोबाइल चलाएर बस्नु, मैले एकछिन गफ गरेँ उहाँको नाम लिएर, उहाँ फलानु त अलिक पपुलरै हुनुहुन्छ होइन, जित्नुहुन्छ होला होइन भनेको, है भन्न सक्दिनँ, यो मान्छेलाई नि बोलेर सुधार्न सकिन्न, यो मान्छे नि सुध्रिन्न अरे क्या, बडा हाँसो लाग्यो मलाई।
तर एउटा होइन, त्यो एउटा छ, तर मानसिकता अहिले मैले बुझ्न नसकेको र हामीले हेर्दाखेरि मतदाताको मानसिकता बुझ्न नसकेको, उनीहरू अत्यन्तै मौन र शान्त छन्, एकदम रिजर्भ छन्।
रिजर्भ बसेको।
भनेको मत कता राख्छन् अझै टुङ्गो छैन। उनीहरू यस्तो वाच गरिराखेका छन्, हरेक उम्मेदवार, हरेक दल।
मलाई लाग्छ आम बुझाइ के छ भने उम्मेदवारहरू मतदाताको मन छाम्दैछन् भन्ने छ। मलाई के लागिरहेको छ, यो यतिन्जेल जति हामी यत्रो 10-20वटा जिल्ला घुम्दाखेरि चाहिँ मतदाताले चाहिँ नि टेस्ट गरिरहेका छन् जस्तो लाग्छ मलाई, के उनीहरू कतातिर माहौल ढल्किँदैछ अथवा के हुँदैछ उम्मेदवारको बारेमा, खास गरी माहौलको बारेमा उनीहरू चाहिँ प्रष्ट हुन चाहिरहेका छन् कि जस्तो लाग्छ मलाई। उनीहरू त्यो अझै पनि चुनावको माहौल बनिसकेको छैन, चुनावले एउटा चाहिँ नि स्थिति धारण गरिसकेको छैन भनेर मलाई त्यो लागिरहेको छ। र मतदाताहरू खुलिरहेका छैनन्। केही पार्टीका मानिसहरू जस्तै उम्मेदवार बनेर झन्डा हेरेर फलानु पार्टीलाई जिताऊ भन्दै हिँडेका सानो सानो समूहका मानिसहरू देख्न सकिन्छ। जस्तै 4-6 जना मान्छे अगाडि एउटा उम्मेदवार माला लगाएको, त्यसपछि उहाँको पछाडि 2 दर्जन जति कार्यकर्ताहरू होइन, त त्यो देख्न सकिन्छ। अनि उनीहरू हिँड्दै जाँदा बोल्दै जाँदा जिन्दाबाद मुर्दाबाद गरेको सुनिन्छ। तर उहाँहरूसँगै जहाँ जहाँ उहाँहरू मत माग्न गइराख्नु भएको छ त्यो घरको त्यो टोलको मानिस उहाँहरूसँग जोइन गरिरहेको छ, त्यो चाहिँ देखिएको छैन। बडा गजब लागिरहेको छ त्यो मलाई यसपटकको निर्वाचनमा। र अर्को एउटा नारायणजी, मलाई एउटा लागिरहेको कुरा चाहिँ यसपालिको चुनावको सन्दर्भमा चाहिँ नि मलाई एउटा इन्ट्रेस्टिङ लागिरहेको चाहिँ बडा निष्फिक्री छन् मतदाताहरू। एक थरी युवाहरू छन्, कहाँ भोट हाल्ने, उनीहरूको फट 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 जवाफ दिन्छन् उनीहरू, यसलाई त्यसलाई भन्छन् होइन। एक थरी अलि अलि पाको उमेरको मान्छे छन्, उनीहरू अत्यन्त रिजर्भ मौन बसिरहेका छन्।
अत्यन्तै रिजर्भ छन्।
गजब लाग्यो मलाई, जसलाई सोध्यो, जति बेर सोध्यो, जति बेर कुरा गरे पनि अह उहाँहरूले आफ्नो अभिमत प्रकट गरेको मैले चाहिँ पाइनँ। मलाई गजब लाग्यो त्यो चाहिँ।
तर उनीहरू साँच्चै भन्ने हो भने भदौ 23-24लाई निकै सम्झिराखेका छन्।
एक हिसाबले भनौँ न आशंका छ उनीहरूलाई अझै पनि।
अझै पनि आशंका छ, किनकि केही हुन्छ कि, केही गर्छन् कि, अथवा गरेनन्, उनीहरूले गरेनन् यिनीहरूले गर्छन् कि, जुन नयाँ र पुरानाको डिफरेन्स छ र उम्मेदवारहरू छन् उनीहरू अहिले वास्तवमा भन्ने हो भने धेरै सचेत भएका त छन्, तर स्थानीय तहकै मुद्दा र नीतिगत मुद्दालाई उनीहरूले आधार बनाएका छन्।
यसपटक एउटा कुरा चाहिँ नि प्रश्न छ नारायणजी, जस्तै काठमाडौँदेखि यहाँसम्म आउँदाखेरि हामीले देखेको एउटा कुरा चाहिँ मलाई के प्रश्न लाग्यो भने जो पहिलो अघिल्लो निर्वाचनमा धेरैजसो राजनीतिक पार्टीहरू, खास गरी पुराना पार्टीहरू, काङ्ग्रेस, एमाले, त्यति बेलाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, अब यसपटक त रासोपा पनि होइन, त अघिल्लो पटकको निर्वाचनमा यी तिनवटा पार्टीहरूको के थियो भने यो फलानाको गढ, यो लाल किल्ला, यो कुन्नी के, यो कुन्नी के, यस्तो यस्तो चलन थियो नि। यसपटक गढ भत्किएको छ है।
तर यो भन्दै गर्दाखेरि उम्मेदवारहरू नेताहरूको पनि त हामी मन बुझ्यौँ नि त,
उहाँहरू चाहिँ फेरि उहाँहरूको आफ्नो आँकडा छ, उहाँहरू चाहिँ नि हिसाब गरेर टाउको गरेर बस्नु भएको छ होइन,
आँकडा छ भन्नाले यो ठाउँमा हाम्रो यति मत हुन्छ, फल्नाको यति मत हुन्छ, यो दलको यति मत हुन्छ, हामीले यति आउँछ, यति आयो भने ठ्याक्क यति मत खस्छ, अनि ट्याक्क भनेको उहाँहरूले ती मतदाताले हामीलाई नै मतदान गर्छन्।
डायरीमै लेखेर होइन।
जस्तै मानौँ कि मेरो दलको चाहिँ यहाँ 400 जना मतदाता छन्, यसमा 300 मत खस्छ, 300 मध्ये चाहिँ त्यो मत हाम्रै नै हो, हाम्रै पकेटकै हो भनेर जुन आकलन गरिएको छ नि, यो आकलन अहिले फेल खानेवाला छ।
यसकारण यसपटक चाहिँ मलाई के लागिरहेको छ भने मतदाताहरू चाहिँ नि वेट एन्ड वाच भन्छ नि, हेरौँ अझै हेरौँ न, अझै समय छ नि 2 हप्ता भने जस्तो उनीहरू आनन्दले बडा ढुक्कसँग बसिरहेका छन्, उनीहरू हेरिरहेका छन्, माहौल हेरिरहेका छन्,
तर अर्को पनि अचम्मको कुरा छ, घोषणापत्र सबैले सार्वजनिक गरेका छन्, मतदातालाई घोषणापत्रले छोएको छैन, टच गरेको छैन, पटक्कै छैन।
त्यतातिर ध्यान दिएको देखिएन।
किन भन्दाखेरि यो यसभन्दा अगाडिका निर्वाचनमा कुन दलले कस्तो घोषणापत्र ल्यायो, कस्तो प्रतिबद्धता पत्र लिएर आयो र कुन दलको योजना के छ, नीतिगत रूपमा के गर्नेछ भन्ने जुन मूल्याङ्कन हुन्थ्यो मतदाताबाट, अहिले त्यो छैन। घोषणापत्रसँग सरकार छैन।
अघिल्लो पटक त घोषणापत्रमा नै अनेकौँ बहसहरू, विश्लेषणहरू पनि हुन्थे, ती कति कार्यान्वयन हुन सक्ने कति हुन नसक्ने भन्ने कुरा पनि ठुलो बहसको विषय। यसपालि त्यो छैन। उम्मेदवारको के हो, पार्टीको के हो, त्यतातिर छैन। सायद यो पनि हुनसक्छ नारायणजी, कारण कि यो पटकको निर्वाचन चाहिँ यो नियमित निर्वाचन नभएर आकस्मिक रूपमा भएको निर्वाचन भएको हुनाले सायद हुनसक्छ यो अस्वाभाविक निर्वाचन हो। यो अस्वाभाविक निर्वाचनले परिणाम राम्रो ल्याउने पनि होइन, कसैको बहुमत पनि आउने होइन, के सुन्नु यिनको कुरा भन्ने लागे पनि हुनसक्छ मतदाता।
तर केही मतदाताहरू आकलन गर्छन् कि यो आकस्मिक त हो, तर यो निर्वाचन निर्णायक हो है भन्ने पनि छ। फेरि यो निर्वाचनले केही परिवर्तन गर्न सक्छ है भन्ने पनि छ र कसैलाई त्यो आश छैन। फेरि केही पनि तपाईँले भने जस्तो भनेको एकदम मिक्स म्याचमा त्यो सोच छ कि हरेक मतदाताको। उम्मेदवारहरूलाई के छ, जसरी हुन्छ निर्वाचन जित्नु छ, हरेक उम्मेदवारले जित्छु नै भनेको छ हामीलाई त, पराजित हुन्छु, म हार्न सक्छु भनेर त भनेको छैन, जित्छु त भनेको छ।
हो,
तर त्यसले के भनेर जित्छ भन्ने हो कि उम्मेदवारलाई मतदाताले कसरी बुझेका छन् भन्ने कुरा अहिले चाहिँ मान्छे एकदमै उम्मेदवार सिलेक्ट गरे जस्तो, पार्टी सिलेक्ट गरे जस्तो थाक्यौँ हामी त भन्ने पनि छन्। फेरि
यसपटक फेरि एउटा कुरा पनि यो पनि देखियो, जस्तै राजनीतिक पार्टीहरूले जसको आफ्नो आफ्नो गढ छ, आफ्नो सङ्गठन छ भनिरहेका छन् या छैन, तिनीहरूमा एउटा के पनि देखियो भने जस्तै मान्नुहोस् न, ल तपाईँहरूले चाहिँ यो 165 मध्ये प्रत्यक्ष निर्वाचनमा कतिवटा जित्नुहुन्छ भनेर जिम्मेवार नेतालाई नै सोध्यो भनेदेखि पनि उनीहरू पनि अल्मलिन्छन् उनीहरू।
अल्मलिन्छन्,
जस्तै हामीले कुरा गऱ्यौँ नि त होइन, धेरै अब नाम त नलिने, यो गोपनीयताको कुरा भयो, तर उहाँहरू चाहिँ नि ल तपाईँ कति जित्नुहुन्छ त भन्यो भने यो भनिहाल्ने बेला भएको छैन, अझ हप्ता दिनपछि
नलिगौँ, अझै हप्ता दिन कुर्नुपर्छ, त्यसपछि बल्ल फिगर देखिन्छ।
उनीहरू त्यो भनिरहेका छन्। मतलब उनीहरू पनि जोड घटाउ हिसाब किताब गरिरहेका छन् जस्तो लाग्छ मलाई।
भनेको आज यो दलको माहौल राम्रो छ यो क्षेत्रमा, भोलिपल्ट अर्को दलको माहौल हाम्रो राम्रो छ भनेको उनीहरू आफै आकलन अङ्कगणित खेलमा खेलिराखेका छन्। तर त्यो अङ्कगणितले चाहिँ काम गर्छ गर्ला भन्ने चाहिँ यो निर्वाचनमा मलाई फिटिकै लागेको छैन, किनकि धेरै मतदातासँग हामी कुरा गऱ्यौँ।
यसपटक मलाई चर्चा गर्नुपर्ने विषय चाहिँ अहिले तपाईँ हामीले चर्चा गर्नुपर्ने र हाम्रो आम दर्शकहरूलाई थाहा दिनुपर्ने भनौँ न, अथवा उहाँलाई थाहा छ यद्यपि त्यसलाई हामीले सतहमा ल्याउनु पर्ने नबिर्साइकन चाहिँ दुईवटा मुद्दा सतहमा आएको देखियो यसपटक। एउटा पार्टी कुन, उम्मेदवार कुन भन्ने कुरा होइन, नयाँ
त्योसँग मतलब छैन, नयाँ।
युवा यो बडा गजबको चाहिँ एउटा फेनोमेना जस्तो यो फैलिएको रहेछ। ए त्यो भनिहाल्नुहुन्छ उहाँहरूले, एउटा यसरी फैलिएको रहेछ। तर अलिकति उमेर पाएको भएको महिला या पुरुष जुनसुकै मतदाता अलिक प्रबुद्ध व्यक्तिसँग कुरा गऱ्यो भने उहाँहरूको फेरि मत अलिक बेग्लै प्रकारको छ। युवाले मात्रै हुन्छ, अनुभव चाहिँदैन भन्दै हुनुहुन्छ उहाँहरू। त्यहाँ फेरि एउटा अब यसलाई हामीले जनसाङ्ख्यिक हिसाबले नै हेर्नुपर्छ, युवाको मतदाता सङ्ख्या कति, अलिकति पाको उमेरको मतदाता सङ्ख्या कति, यसलाई पनि हेर्नुपर्छ होला। राजनीतिक पार्टीहरूले कति हेरेका छन् थाहा छैन मलाई, तर अलिकति यो एउटा डिभाइड भएको चाहिँ ठ्याक्कै देखिन्छ, युवा नयाँ
तर केही मतदाताहरूले के भन्नुहुन्छ भने, तपाईँले भने जस्तै मतदाताहरूले के भन्नुभयो भने, मैले देखेको मतदाताहरू यो हाम्रो लागि होइन, हामी त अब हाम्रो उमेर सकिसक्यो, भोलिको पुस्ता राम्रो होस् न भन्ने पनि छ। र कोही कस्तो मतदाता पनि होइन, यो हाम्रै हो, यो बाहेक अर्को हुँदैन भनेको मेरो जेनेरेसन छ अथवा म यो जेनेरेसनमा हुर्किएँ, मेरो जेनेरेसन अब आउने जेनेरेसन राम्रो होस् भन्ने भन्दा पनि, राम्रो गराओस् भन्ने भन्दा पनि उम्मेदवार, यो उम्मेदवार युवा छ कि छैन तपाईँले भने जस्तो, र यसलाई मात्रै कति गर्ने, स्थापितलाई मात्रै कति स्थापित गराइराख्ने, नयाँलाई पनि स्थापित गराउँ, पुरानोलाई पनि स्थापित गराउँ, त्यसमा चेक एन्ड ब्यालेन्स गरौँ, अनि त्यसपछि त निकास पाउँछ भनेको न पुरानो पुस्ताले सल्लाह दिन्छ, नयाँ पुस्ता एक्टिभ भएर लाग्छ। यो गर्यो भने चाहिँ बल्ल देश बन्छ कि भन्ने मतदाता पनि देखियो फेरि।
अलिकति डिभाइड भएको पनि देखियो, युवा र पाको मानिसको एउटा एउटा पर्खाल बन्दै गरेको पनि देखियो।
अह अह
अलिकति बिचको भाषा बोल्दै गरेको होइन, त्यसरी हुँदैन है, अनुभवी मानिसहरू पनि चाहिन्छ भनेर सानो अलिक झिनो छ त्यो मत, त्यो सायद प्रकट होला त्यो, अथवा त्यस्तो ठाउँमा हामी नपुगे पनि हुन सक्छौँ।
अह चाहिन्छ। अह उहुँ, उहुँ, उहुँ,
त्यो खुल्दैछ, खुल्न बाँकी छ जस्तो लाग्दैछ मलाई। यसपटक चाहिँ नि चुनावको बारेमा बाहिर जति हल्ला भइरहेको छ, फलानुले जित्छ, फलानुले त जितिसक्यो भन्ने जुन खालको छ,
त्यो माहौल चाहिँ छैन अहिले।
समय घर्किँदै जाँदा दिनदिनै मनहरू बदलिरहेको पनि हामीले पायौँ है। यो 4-6 दिन जति हामी हिँडिरहेका छौँ, पहिलो दिन एक खालको धारणा, दोस्रो दिन बेग्लै प्रकारको, त्यही मान्छेसँग फेरि एकछिनपछि बस्दा बेग्लै प्रकारको, यो बुझ्न जरुरी छ।
पक्कै पनि। अह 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 अह
सायद दलहरूले यसलाई पनि कुरिरहेका छन् होला कि मन बदलिन सक्छ भनेर।
उहुँ, उहुँ,
मन बदल्ने अस्त्रहरू चाहिँ नि यसपटक राजनीतिक पार्टीहरूले औजारको रूपमा के के प्रयोग गर्न सक्छन्,
अह।
यो कुरा पनि चर्चा योग्य विषय छ। र एक थरी मान्छेलाई चाहिँ नि हिजो जस्तो बक्सा साट्छ, भोट किन्छ, यस्तो जुन कुराहरू यसपटक बाक्लो रूपमा त्यो भेटिनँ मैले।
तर दलहरूको पनि स्ट्राटेजी, केही दलहरूसँग कुराकानी गर्दै गर्दा र जुन प्रचार प्रसारको हामीले अलिकता फरक छ भन्यौँ हामी, उनीहरू एकदमै ग्राउन्ड लेभलमा पुगेका छन्, घर घरमा पुगेका छन् र उनीहरूले बुझेका छन् पुराना स्थापित दलहरू यसरी अभिव्यक्तिहरू सुन्नमा आउँथ्यो, त्यो अहिले छैन। धेरै नबोलौँ, अब बल्ल सचेत भए जस्तो पनि देखियो उम्मेदवारहरू र दलहरू आलोचना गर्छ,
आलोचना गर्ने, गाली गलौज गर्ने, एकदम तल्लो स्तरको शब्दहरू प्रयोग गर्ने कम देखियो।
त्यो चाहिँ कम देखियो। र सँगसँगै उनीहरू कस्तो छ भन्दाखेरि अघि हामीले भन्यौँ नि, लिस्टिङ त छ, मेरा हुन् कि होइनन् भन्ने पनि छ, यी मेरै हुन् भन्ने पनि छ, तर उनीहरूलाई पनि संशय छ, मेरै भइकन पनि मेरै मलाई दिँदैन कि, बदलिन्छ कि, उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ। त्यो माहौल अझै बनिसकेको छैन र मतदाताले एकदमै नजिकबाट उम्मेदवारको उसको क्रियाकलाप, उसले बोलेका अभिव्यक्ति, उसले गरेका शैली, विगतका काम, अहिले गरिराखेको उपलब्धि, उसले गरेको प्रचार प्रसारको शैली, हरेक चिजलाई उसले चाहिँ एकदमै त्यो के भन्छ एकदमै मिन ढङ्गले चाहिँ केलाइरहेको अवस्था छ मतदाता।
मिहिन ढङ्गले यसपटकको निर्वाचनमा चाहिँ अलिक क्लियर कुरा गर्ने भनेदेखि, पार्टीगत रूपमा पनि अलिकति क्लियर कुरा गर्ने भनेदेखि दुई तिनवटा कुरा चाहिँ प्रष्ट पाइयो। जस्तै चाहिँ नयाँ भनेर चाहिँ धेरै चर्चा, रासोपा रासोपा घन्टी, रासोपा पनि भन्दो रहेछन्, घन्टी घन्टी भन्दा रहेछन् होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी
त्यो एउटा चाहिँ को कसलाई भोट हाल्नु छ, घन्टी घन्टी बजाउने हो होइन। सब त्यो एउटा चाहिँ फेनोमेना जस्तो युवाहरूको त्यो रहेछ एउटा। फेरि अर्को एउटा चाहिँ फेरि के रहेछ फेनोमेना भन्दाखेरि, ए त्यो नेपाली कङ्ग्रेसमा गगन थापाले विद्रोह गरेर जुन गर्यो नि, आँट गर्यो नि, हो त्यो आँट चाहिँ ठिक छ, त्यो पनि रहेछ फेरि होइन। यता पूर्वतिर आउँदाखेरि अर्कै खालको, यता माटो भन्दा रहेछ नि फेरि हर्कजीको, फेरि त्यो माटोको पनि एउटा चाहिँ त्यो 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 माटोले पनि अलिकति राम्रै फेरि चर्चा होइन।
हर्कजीको पार्टी माटो।
मलाई एउटा उदेक लागेको चाहिँ इन्फर्मल कुरा गर्दा, कतिपय नेताहरूसँग इन्फर्मल कुरा गर्दाखेरि चाहिँ नयाँ पार्टीहरूले जितेर हामीलाई हराउँछन् कि भनेर पुराना पार्टीका उम्मेदवारहरूको बिचमा एउटा आपसी मतो हुँदै गरेको हो कि जस्तो पनि, जस्तै मानिलिनुहोस् कुनै एउटा अमुक पार्टीको चाहिँ, मानिलिनुहोस् कुनै एमालेको या कङ्ग्रेसको या नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार छ भने आफू उम्मेदवार कमजोर छ र त्यहाँ रासोपाले या माटोले या बाँसुरीले अथवा कसैले जित्ने लक्षण देखियो भनेदेखि त्यसलाई घेरा हाल्ने कि भनेर पुराना पार्टीका उम्मेदवारहरूको या समर्थकहरूको बिचमा सामान्य संवाद प्रारम्भ भएको जस्तो पनि लाग्यो मलाई चाहिँ।
पक्कै पनि यो कुरा मैले आम दर्शकलाई बताउनै पर्छ हामीले चाहिँ, किनकि हामीले गठबन्धन केन्द्रमा छैन दलहरूको, हामी देखिएको छैन, सिङ्गल सिङ्गल गरिराखेका छन्। तर उम्मेदवारहरूको प्रतिस्पर्धा र अब जस्तै यी स्थापित दलहरूका उम्मेदवारहरू बिच नै भित्री रूपमा हेर्दा एउटा पार्टीमा सक्रिय छ, अहिले सक्रिय कहाँ छ भन्दाखेरि अर्को पार्टीसँग सक्रिय भएर मतदातालाई बुझ्दै हिँडेको छ। उसलाई थाहा छैन, ऊ प्रचार प्रसार गरेको उम्मेदवारलाई नै थाहा छैन, तर जो समर्थक छ अर्को दलको, त्यो दलको समर्थकले त्यो आफूलाई मन परेको अर्को अपोजिसन दलको उम्मेदवारलाई चाहिँ मत देऊ मत देऊ भनेर हिँडेको चाहिँ अवस्था पनि देखियो। यो अचम्मको अहिलेको रणनीति के छ भन्दाखेरि नयाँ र पुराना बीचको जुन अहिलेको जुन माहौल अघि हामी भने जस्तो घन्टी घन्टी भयो, स्थापित दलहरूलाई डर चाहिँ देखियो र केन्द्रमा गठबन्धन नभए पनि स्थानीय स्तरमा हामी पुरानो स्थापित भए तापनि हामीले केही गर्नुपर्छ, यसले सकेन भने अर्कोले भए पनि जित्नुपर्छ भनेको त्यो कोअर्डिनेसन, त्यो नजानिदो पाराको कोअर्डिनेसन चाहिँ देखिएको छ।
एउटा घेरा, एउटा रेखा कोरेको के देखियो बाक्लो गरी खास गरी यतातिर भन्दाखेरि बालनजीको सन्दर्भमा एउटा मत बनेको आयो रानी बनायो, मान्छे चाहिन्छ, आँट भएको, हिम्मत भएको भन्ने पाइयो। यो एक हिसाबले जनमत सङ्ग्रह जस्तो लाग्यो मलाई।
पक्कै पनि
भदौ 23 र 24 को आन्दोलनको सन्दर्भलाई लिएर बालनजीको सन्दर्भमा जुन खालका कुराहरू बाहिर आइरहेका छन्, मतदातामा गहिरो गरी त्यो बसेको रहेछ कि जलाएको हो या होइन, आगो लगाएको हो या होइन।
लिएको जनमत सङ्ग्रह।
दुई थरी उमेर अनुसारको व्याख्याहरू रहेछ यहाँनिर। त्यस मानेमा चाहिँ नि देश जलाउनेलाई किन मत दिने भन्ने एउटा पाको उमेरको मानिसको मत पाइयो। त अर्कोले भन्छ कहाँ जलाएको, यतिको मान्छे त चाहिन्छ, अर्को उमेर समूहकोले भन्दो रहेछ। यो चाहिँ पूर्वमा अलि बाक्लै गरी, यसमा चाहिँ बाक्लै गरी काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जोसुकै होस्, पार्टीसित यहाँ सरोकार रहेनछ, उमेरसित सरोकार रहेछ। यहाँनिर मैले अलिकति जति कुरा गरेँ यो 8-10 दिनको जति अन्तर्संवाद गरेको छु, यो मत मैले प्रबल रूपमा पाएँ।
पक्कै पनि स्थापित यो हामी बारम्बार भन्दै आइराखेका छौँ, राजनीतिक दल भनेको चाहिँ यो साइकोलोजी भनेको मनोविज्ञानमा खेल्ने हो। परिस्थिति के छ कसो छ भन्ने कुरा चाहिँ अलिकता बुद्धिजीवीले बुझिराखेको छ। संविधान त के हुन पर्ने थियो, के भइराखेको छ, संविधान अनुसार देश चलेको छ या छैन, तात्कालीन समयमा दलहरू मिलेर के गरे, कस्तो अवस्थामा पुर्याए, के भयो र कुन विकल्पमा अहिले हामी निर्वाचनमा जाँदैछौँ, यो कुरा एकदमै गहन रूपमा उठाइराखेका छन्। जो बुद्धिजीवी छन्, अलिकता छन्, उनीहरूले त्यसरी बोल्छन्। र एउटा पक्ष तपाईँले भने जस्तो युवा पक्ष जसरी हुन्छ नयाँ आउनुपर्छ, नयाँ नै आउनुपर्छ, नयाँ बाहेक अर्को विकल्पै छैन।
नयाँ आउनुपर्छ, जुनसुकै पार्टीको होस् नयाँ,
जुनसुकै यस अघि भर्खरै पनि हामी विराटनगर आइसकेपछि केही कुराकानी गऱ्यौँ भने भनेको उम्मेदवार को हो थाहा छैन, तर नयाँ उम्मेदवार को हो थाहा छैन, अहिलेसम्म नाम थाहा छैन,
तर नयाँ। पार्टीको नाम थाहा छैन अरे उहाँलाई, होइन, चुनाव चिन्ह थाहा छैन,
चुनाव चिन्ह थाहा छ तर उम्मेदवार को हो थाहा छैन। भनेको म नयाँलाई हाल्छु, हामी थाकिसक्यौँ।
म नयाँलाई हाल्छु, गजब लाग्यो मलाई त्यो।
म अचम्मै परेँ, भनेको स्थापित दलहरूले नगरेका होइनन् नि, तर 35 वर्षसम्म कति दिने भोट होइन, अहिले चाहिँ नयाँलाई जोसुकै उठोस् नयाँलाई।
अलिक पाको उमेरको मानिसले नि भन्न थालेका रहेछन् यो चाहिँ
यो चाहिँ देखियो अलिकता यो चाहिँ गम्भीर छ, किनकि पुरानाले भनेका छन् नयाँ खराब छन्, नयाँले भनेका छन् पुरानो खराब छ।
पुरानो खराब छ।
अब यो दुईटालाई हेर्दाखेरि चाहिँ अहिले के छ भन्दाखेरि ती पुरानाका स्थापित मान्छेका कार्यकर्ताहरू भन्छन् थाकियो। किन थाकियो?
यसमा मलाई रोचक लागेको कुरा चाहिँ प्रत्यक्ष निर्वाचनमा कसलाई मत हाल्छन् उनीहरूले त्यो कुरा अझै खुलिसकेका छैनन्।
खुलिसकेका छैन,
केही मानिस खुलेका छन् तर अधिकांश खुलेका छैनन्। समानुपातिकमा धेरैको मत खुलेको देखेँ मैले है।
प्रष्ट रूपमा है।
अहिले हामीले नाम नलिदिउँ, त्यो हाम्रो काम पनि होइन, त्यो गर्नु पनि हुँदैन, त्यो मतदाताको आफ्नो अधिकारको विषय हो।
तर
तर उनीहरू त्यसमा चाहिँ खुलेको देखिन्छ। प्रत्यक्षको सन्दर्भमा उनीहरू चाहिँ
प्रत्यक्षमा मौन छन्, तर समानुपातिकका लागि चाहिँ उनीहरू खुलेरै बोलेका छन्।
यति चाहिँ के भन्न सकिन्छ भने समानुपातिकको सन्दर्भमा पनि राजनीतिक दलहरूले र आम मानिसहरूले अहिले जुन सोचिरहेका छन्, आम रूपमा जुन सोचिएको छ कि फलानुले जित्ला या फलानुको धेरै आउला, यसमा चाहिँ आनको तान फरक पर्ने लक्षण देखिएको छ है। यति चाहिँ भन्न सकिन्छ।
भनेको त्यो डिफरेन्स नै फरक, धेरै लामो डिफरेन्स हुनेवाला छ।
मतलब यो सङ्केतको भाषामा भन्न सकिन्छ, यो मतलब ग्राउन्ड फरक देखिएको छ यसमा चाहिँ।
पक्कै पनि हामी जसरी ग्राउन्ड जिरोबाट सामान्य मतदाताको सामान्य चिया पसलेको कुरा सुनिराखेका छौँ र बुझिराखेका छौँ, यो साइड हामी पूर्वतिर आउँदै गर्दाखेरि माटोप्रतिको लगाव अलि बढी र स्थापित दलहरूप्रतिको वितृष्णा अलि बढी, नयाँ उदाएका अन्य पार्टीहरूप्रति चाहिँ अलिकता सहानुभूति र पुराना जो स्थापित छन् उनीहरूप्रति चाहिँ शङ्काको दृष्टि, यो यसरी
तर फेरि पुराना पार्टीका नेताहरूसँग संवाद गर्दा उनीहरूमा देखिएको कन्फिडेन्स गजब लाग्छ मलाई।
कस्तो कन्फिडेन्स है।
ल हेर्नुहोस्, हाम्रो यति छ, यो छ, यो छ, यो छ, छक्क परे, बाफ्रे।
यति छ,
ग्राउन्ड एउटा कुरा भन्छ, उहाँहरूको डेटा अर्कै छ, अर्को छ, गजब छ उहाँहरूको कन्फिडेन्स।
अर्को छ, प्रत्येक दिन हिसाब गरिराख्नु भएको छ उहाँले, प्रत्येक दिन।
त्यसकारण यो यति सजिलो छैन, यो चुनाव यति सजिलो छैन। एउटा कुरा रोचक छ यसपालि, हरेक राजनीतिक पार्टीहरूको उम्मेदवारहरू छन्, तर सबै पार्टीहरू फर्मल्ली एक्ला एक्लै लडेका छन्।
छन्,
एका ठाउँमा सानतिनो कुराहरूलाई छोडिदिनु तपाईँले हो भने हरेक पार्टी एक्ला एक्लै लडेका छन्। प्रमुख पार्टीहरू बागी, विद्रोही, करौती उम्मेदवार न कहीँ पनि छैन।
छैन।
छक्क पर्ने कुरा चाहिँ यो छ।
तर एउटा कुरा राज्यले पनि यो 6 महिनाको अवधिमा अन्तरिम सरकारले जसरी अहिले निर्वाचन आयोग, सुरक्षा निकायहरू जसरी अगाडि बढिराखेका छन्, बाहिर जति चर्चा हुन्छ नि, राजधानीमा बसेर हामीले नेताहरूले बोलेका कुराहरूलाई डेलिभरी गर्दै गर्दा, शान्ति सुरक्षाको विषयमा कुरा गर्दै गर्दा हामी काठमाडौँदेखि यहाँ विराटनगरसम्म आउँदा जुन हामी ग्राउन्डमा हामी गइराखेका छौँ, हामी सेनाको गस्ती पनि देख्यौँ, सशस्त्रको गस्ती पनि देख्यौँ, निर्वाचन प्रहरीको गस्ती पनि देख्यौँ, प्रहरीले गरेको चेकिङ पनि देख्यौँ।
देख्यौँ,
हामी कतै कहीँ ओहो या त असुरक्षित रहेछ, ओहो या त भाँडभैलो होला जस्तो हामी फिल गऱ्यौँ?
गरेनौँ,
गरेनौँ। भन्न खोजेको साँच्चीकै दलहरूले बोलेको कुरा र हामीले ग्राउन्ड जिरोमा देखेको कुरामा त धेरै डिफ्रेन्स भयो नि।
निर्वाध चलिराखेको छ।
निर्वाध चलिराखेको छ, कुनै शान्ति सुरक्षाको गुन्जायस छैन, एकदमै स्वतःस्फूर्त रूपमा आनन्दले आफ्नो उम्मेदवारहरूले आफ्नो प्रचार प्रसार गरिरहेका छन्। हामीले ए यहाँ अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो भयो, यो उम्मेदवारलाई दुःख दिइराखेका छन्, कहीँ सुन्यौँ हामीले? सुनेनौँ। भन्न खोजेको यो निर्वाचन मलाई लाग्छ फागुन 21 को निर्वाचन जुन हामी टार्गेट गरेर हिँडिराखेका छौँ, ग्राउन्ड जिरोमा छौँ, फागुन 21 को निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, स्वच्छ रूपमा हुन्छ भन्नेमा म यहाँसम्म आउँदाखेरि चाहिँ म कन्फिडेन्स छु प्रकाशजी।
अहिले चाहिँ उम्मेदवारहरू र राजनीतिक पार्टीहरूले चाहिँ नि कहीँ कहीँ सुन्यो, खर्च पर्चको कुरा हामीले कहीँ कहीँ सुन्यो, महँगो छ चुनाव भनेको, तर वास्तवमै धेरै खर्च गरेको जस्तो पनि देखिएन फेरि उम्मेदवारले, होइन? किनभने हामीले यसो हेर्दै जाँदाखेरि उम्मेदवार पनि सहज ढङ्गले हिँडेको छ। अब होला खानपानमा खर्च भयो होला, अलिकति ट्राभलिङ कस्ट बढ्यो होला, गाडीको तेल आदि इत्यादि, त्यो त भइहाल्छ। तपाईँ गुड्ने भएपछि त गाडीमा तेल त हाल्नु पर्यो अथवा चार्ज त गर्नु पर्यो, होइन? त्यो एउटा पाटो होला। तर पहिलाको जस्तो गाडीको लस्कर, मोटरसाइकलको लस्कर, हिजो मैले सुन्दै थिएँ एकजना यो हाम्रो श्रम संस्कृति पार्टीका एकजना कार्यकर्ताले यो राम्रो कुराको हामीले प्रचार के अरे त्यसलाई उसमा पनि ल्याइदिनु गरिदिनुपर्छ।
प्रोत्साहन पनि गर्नुपर्छ।
त उहाँले मलाई बडा गजब कुरा गर्नुभयो। गाडीबाट सट्ट आउनुभयो, उहाँहरू चाहिँ धरानदेखि आउनुभएको रहेछ, धनकुटा के अरे धनकुटादेखि आउनुभएको रहेछ धरान, ठ्याक्कै संयोगले ठ्याक्कै भेटेँ मैले। अनि एकछिन गफ गरेँ, उहाँले के भन्नुभयो, हामी त आफै पैसा हो नि, मोटरसाइकलमा नि हामी आफै तेल हाल्ने हो, गाडीमा पनि आफै हाल्ने हो, खाजा पनि आफै खाने हो, अह न पार्टीले खर्च गर्छ न उम्मेदवारले, हाम्रो त गाह्रो पो छ त, अरूको जस्तो होइन। अब उहाँले बढाइ चढाइ गर्नुभयो भए उहाँ नै जान्नुहोस्।
अब यो तपाईँले त्यो देख्नुभयो, मैले फेरि अर्को देखेँ फेरि। जस्तै दलका उम्मेदवारहरू र राजनीतिक दलहरूले यो निर्वाचन प्रणाली नै एकदमै महँगो छ, खतम छ, बिना पैसा लड्नै सकिँदैन चुनाव भन्छन् नि। तर जब समन्वय हुन्छ र त्यो व्यवस्थापन गरिन्छ, एकदमै मिनिमम खर्चमा पनि प्रचार प्रसारदेखि लिएर हरेक चिजमा सहयोग पुग्ने रहेछ। म आज एउटा उम्मेदवारको घरमा जाँदै गर्दाखेरि उहाँको श्रीमतीले, श्रीमान प्रचार प्रसारमा जानुभएको छ, उहाँ खाना पकाइराखिराख्नु भएको थियो। खाना थोरै थिएन, कति बोरा पाक्छ भनेर मैले सोधेँ। सोध्दै गर्दाखेरि उहाँले दिनमा 10 बोरा चामल पाक्छ भन्नुभयो। यो त महँगो भयो नि। होटल रेस्टुरेन्टमा गएर खुवाउनुभन्दा त कमसेकम प्रचार प्रसारमा गएका आफ्नो श्रीमान, आफ्ना कार्यकर्ता, आफूलाई माया गरेका शुभेच्छकहरूले स्वस्थ खाना खान त पाउँछन्, स्वस्थ त हुन्छन् उनीहरू, बिरामी त पर्दैनन्। मेरै हातले बनाएको मेरो श्रीमानले खानुहुन्छ, मेरो श्रीमानलाई माया गरेका नेता कार्यकर्ताले मेरै हातले बनाएको खानुहुन्छ भनेपछि त्यो आत्मीयता पनि बढ्छ भन्नुभयो कि। भनेको खर्च गर्न परेन नि त, भनेको खुवाउनु पर्छ, तर जथाभावी एकदमै पैसै खर्च गरेर खर्च हुन्छ, तर लिमिटेसनमा त्यो व्यवस्थापन गर्यो भने बडा राम्रो लाग्यो मलाई चाहिँ त्यो तरिका बेग्लै बेग्लै।
तरिका बेग्लै बेग्लै छ। एउटा चिज चाहिँ मलाई फेरि अनौठो के पनि लाग्यो भने, अब जस्तै यो चुनावको प्रचारको कुरा गर्दाखेरि चाहिँ छिटपुट कोण सभाहरू पनि हामीले हेऱ्यौँ, दुई चारवटा कोण सभाहरू पनि हेऱ्यौँ, सभाहरू हेऱ्यौँ, भाषणहरू सुन्यौँ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर यो चोकमा गर्न लागिरहेको सभामा तपाईँले कार्यकर्ता अर्को चोकबाट ल्याउनु भएको छ अथवा अर्को टोलबाट ल्याउनु भएको छ, तर यो सहरी क्षेत्रको एउटा कुनै चोकमा तपाईँले सभा गर्दै हुनुहुन्छ भने त्यहाँको स्थानीयहरू चाहिँ सभामा सामेल भएको चाहिँ देखिएन, जबकि माइकिङ पनि भएको छ, त्यहाँ नारा पनि लागेको छ, झन्डा पनि बोकेका छन्, होइन? तर त्यहाँ एउटा पसल गरिरहेको मान्छे छ, ऊ त्यहीँ बसिरहेको छ, त्यो ठेला गरिरहेको छ, त्यहीँ बसिरहेको छ, हिँडिरहेको छ,
आफ्नो काममा व्यस्त छ, राजनीतिक काम राजनीतिक काममा व्यस्त छ, जसलाई राजनीति लगाइराखेको छ उनीहरू त्यहाँ सहभागी छन्।
व्यस्त छ, उनीहरू सहभागी छ।
हो, यहीँनिर प्रश्न हो कि प्रकाशजी, भनेको आम मतदाताको मानसिकता कस्तो होला? अगाडि ठुलो नेता आएको छ तर उनीहरूलाई मतलब छैन, जुनसुकै नेता होस्, ऊ आफ्नो काममा व्यस्त छ, उसलाई हेर्नु मतलब छैन।
तर फेरि मलाई अनौठो लाग्यो अस्ति एउटा चाहिँ एउटा वनभोज नै भनौँ न, एउटा कुनै
त्यो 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 बडा इन्ट्रेस्टिङ थियो है।
म होइन, अनि 3-4 जना उम्मेदवारहरू वरिष्ठ नेताहरू नै हुनुहुन्थ्यो, नाम नभनौँ, अनि जानुभयो उहाँहरू यस्तै अब होइन त्यहाँ मान्छे छन् 200-400 मान्छेहरू छन्। अनि जानुभयो त एकजनाले के भन्नुहुन्छ, ल तपाईँ आउनुभयो, ल तपाईँको 150 भोट बढ्यो। बडा रमाइलो लाग्यो मलाई त्यो चाहिँ। फेरि उहाँले एकैचोटि 150 भोटको कमिटमेन्ट गर्नुभयो है। अनि अब त्यही
त्यो 150 रुपियाँ गोजीमा भयो जस्तो गनेर दिने जस्तो कि कस्तो इजिली बोलिदिरहे है।
त्यो मतदान मलाई त्यो खालको मनोवृत्ति पनि रहेछ हामी कहाँ, मतलब मेरो गोजीमा छ म दिइहाल्छु नि भने जस्तो होइन, त्यो पनि रहेछ।
छ।
भनेको अलिकति गफ धाक धम्की लाउने, फुइँ लाउने त्यो पनि रहेछ, त्यो चलन पनि रहेछ, अझै बाँकी रहेछ भनौँ न।
तर अर्को पनि रहेछ नि त फेरि, जुन आन्तरिक द्वन्द्व छ दलहरू बिचको, त्यो आन्तरिक द्वन्द्व पनि त देख्यौँ नि हामीले, आन्तरिक क्लेश पनि देख्यौँ नि त।
यद्यपि त्यो आन्तरिक क्लेश पनि छ उनीहरूको बिचमा, त्यो पनि देख्यो, तर त्यसको अर्को पोजिटिभ साइड पनि देख्यो है, मलाई गजब लागेको। जस्तै मान्नुहोस् ल म उम्मेदवार भएँ, तपाईँ अर्को गुटको हुनुभयो, तपाईँ पनि अब मन नपऱ्यो भने झन्डा लिएर त हिँडिराख्नु भएको छ।
हिँडिराख्नु भएको छ, त्यही त भने देखिन्न थियो
अघिल्ला चुनावमा यस्तो देखिँदैन थियो, यसपटक चाहिँ मन लागोस् मन नलागोस् अनि देखाउनैकै लागि भयो भने म पनि आइदिन्छु, तपाईँ पनि आइराख्नु भएको छ। यसपटक चाहिँ मैले त्यो प्राय खास गरी पुरानो पार्टीहरूमा Congress, UML, Nepali Communist party, त्यहाँ त्यो देखेँ मैले।
Nepali communist party.
उसले टिकट पाएको छैन, उसलाई चित्त पनि बुझेको छैन, अनि ऊ झन्डा बोकेर चाहिँ हिँडिरहेछ। यो यसपटक आएको परिवर्तन चाहिँ यही हो।
तर आन्तरिक रूपमा चाहिँ स्थापित दलहरू चाहिँ नयाँ उदाएका दलहरूसँग चाहिँ अलिकता त्रसित चाहिँ छन्।
त्यो
वास्तविक उम्मेदवारहरू, वास्तविक नेता र कार्यकर्ताहरू नयाँ उदाएका शक्तिसँग स्थापित शक्तिहरू त्रसित भएको चाहिँ प्रष्ट रूपमा देखिएको छ, होइन त प्रकाश?
हो, यो चाहिँ जस्तै यो त एउटा यदि नयाँ पार्टीले जित्ने कन्डिसन आयो भनेदेखि पुरानो पार्टीका मतदाताहरू होइन त्यसमा चाहिँ नि एकत्रित हुने हो कि त्यो सङ्केत पनि देखिराखेको छ है। त्यसले जित्नुभन्दा त बरु पुरानो पार्टीको फलानुले जितोस् होइन, प्रकट रूपमै कैयौँले भने नि त।
भने
ओहो, त्यो भनेको मतलब रहेछ नि त, एउटा मनमा त रहेछ,
कामै गरेनन् के, माया त कति लाग्छ कति लाग्छ भन्ने पनि त सुनियो नि।
सुनियो नि होइन।
यो फलानो पार्टी, फलानो उम्मेदवार, फलानो पार्टीको नेता गरेका थियो, गरेन के, के गर्यो के गर्यो भनेको उहाँहरूको त्यो भाषा सुन्दाखेरि मलाई अचम्म लाग्यो।
तर होइन त्यो होइन मनमा माया पनि छ तर झोक पनि चलिरहेछ।
माया पनि छ त्यो हो, यही माया र झोक बिचमा चाहिँ कहाँनिर जान्छ मत भन्ने चाहिँ मेन कन्फ्युजनको पाटो थियो।
अझै हप्ता 10 दिन बाँकी छ। त्यो माया र झोक चलन जुन छ नि, झोकले जित्छ कि मायाले जित्छ?
साँच्चै यो मतदाताको अहिले झोक र मायाको कन्फ्युजनमा स्थापित दल पनि छन् र उदाएका नयाँ दलहरू पनि छन्। भनेपछि तपाईँले भने जस्तो अझै एक हप्ताको टाइम हेरौँ, हामी अझै एक हप्तासम्म हामी हिँडिराखेका हुन्छौँ।
अझै बाँकी छ। मलाई एउटा कुरा चाहिँ रोचक लाग्यो, मैले डेटा हेर्दै थिएँ अघि, यो 7 दिनको बिचमा जस्तो यो प्रचारको शैली बदलिएको छ नि होइन, अहिले त डिजिटल माध्यमबाट प्रचार गर्ने, अहिले चाहिँ यो एक हप्ताको बिचमा करिब 7.5 लाख रुपियाँ चाहिँ फेसबुकमा स्पोन्सर एडहरू मात्रै चाहिँ को पैसा चाहिँ त्यति खर्च भएछ क्या। यो चाहिँ मलाई गम्भीर लागेको छ। त्यो पैसा त कहाँ गयो भन्दाखेरि हिजो पर्चा, पम्पलेट, पेन्टिङ गर्दाखेरि त कम्तीमा यही स्थानीय स्तरमा त जे भए पनि ल त्यो पर्चा बनाउनेले पैसा पाउँथ्यो, पम्पलेट बनाउनेले पाउँथ्यो, टाँस्नेले पाउँथ्यो, पेन्टिङ गर्नेले पाउँथ्यो।
स्थानीय स्तर
अब त त्यो पैसा त सिधा अमेरिका पो गयो त, मेटाले लग्यो नि त
यहाँ बस्दै बसेन भनेको इकोनोमिक
होइन। अनि फोकस गरेर पनि जस्तै मोरङमै पार्ने हो कि सुनसरीमा हो कि अथवा चाहिँ नि बर्दियामा हो कि अथवा चितवनमा हो कि, त्यो ट्रेन्ड पनि बढेको होइन।
र अर्को
यो ट्रेन्ड चाहिँ अब जस्तै लाग्छ अहिले हामी एक हप्ताको बिचमा 7.5 लाख रुपियाँ खर्च भएछ भनेर यो प्रारम्भिक डेटा आएको छ भनेदेखि त अबको हप्ता अर्को हप्ता यो त पक्कै बढ्ला।
अझै बढ्ला, अझै बढ्ला। र अर्को कुरा जस्तै राजधानीमा बसेका व्यक्तिहरू र आम मतदाताहरूले भन्ने गर्छन्, जब चुनाव आउँछ उपभोक्ता एकदमै दुःखमा बस्नुपर्ने हुन्छ, महँगीको मारमा पर्नुपर्ने हुन्छ। तर यतातिर त्यस्तो चाहिँ तपाईँ देख्नुभयो?
छैन नि।
नै त्यो आम उपभोक्तासँग त्यसरी मसिनो गरी त मैले संवाद गरिनँ। महँगी त यो चुनावको बखतमा पार्टी सार्टी सब चुनावतिर लाग्छन्, व्यापारीहरूले फाइदा लिने त त्यही नै बेलामा हो। जस्तै अस्ति ग्यासको देखाएँ है, उसले भन्छ, आयल निगमले भन्छ ग्यास छ, उपभोक्ता भन्छन् ग्यास पाइएन, हप्ता दिन त घुमाइदिए, हप्ता दिन घुमाइदिए। लाग्छ अहिले अलिअलि थोरै थोरै सहज भएको होला। यो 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 घोप्ला त भएकै हो होइन, त्यहाँबाट प्रारम्भ भएको थियो, त्यो म्यानेज भयो, बेग्लै कुरा हो। तर अब यही चिज चामलमा हुन्छ। अझ बेसी महँगीको महसुस चाहिँ नि आम जनताले चुनावपछि गर्नेछन्। अहिले जस्तै कमल मालपानीजीको आयो नि त 8 करोडको गाडी भनेर होइन, हामीले इन्फर्मल्ली त अरू पनि सुनेका छौँ नि त, 8 करोडको गाडी मात्र होइन नि, अरू करोडका कुरा पनि छन् नि त, अरू पनि चिजहरू छन् नि त होइन।
त्यसभित्रको अरू पनि छ नि,
त यस्तो चिज यसरी सहयोग गर्ने व्यापारी कमल मालपानी मात्रै हो त? थुप्रै छन् नि त, थुप्रै छन् नि त।
त्यो त पक्कै होइन। स्थानीय उम्मेदवारहरूलाई स्थानीय व्यापारीहरूले सहयोग गरेको त प्रशस्तै भेटियो त।
त्यति मात्रै होइन, यहाँ भएका उम्मेद्वारलाई नाउँ तोकेर अमेरिकाबाट, बेलायतबाट, हङकङबाट, दुबईबाट, कतारबाट पैसा त थुप्रै आएको रहेछ त।
आर्थिक स्रोत कहाँबाट जुट्छ भन्दै गर्दाखेरि त आर्थिक स्रोत त उतैबाट जुट्ने रहेछ।
धेरै उम्मेदवारले भन्नुभयो नि मलाई त युकेबाट आउँछ, मलाई त दुबईबाट आउँछ, मलाई त हङकङबाट आउँछ भन्नुभयो नि त। भनेको स्रोत त जुटेको रहेछ हो, त्यो स्रोत जुटेको छ। तर त्यसलाई चाहिँ नि यसको अनुगमन चाहिँ कसरी भइरहेको छ? भोलि बिल त उहाँले पनि 30 लाखको मात्रै बनाउने होला अथवा 25 लाखको मात्रै बनाउने होला, पक्का पनि हुने छैन।
पक्कै त्यहाँभन्दा बेसी त हुने होइन होला। तर त्यो पैसा आएर तपाईँले अघि भने जस्तो स्वदेशमै त्यही निर्वाचनमै खर्च भएको भए केही व्यापारीको, केही उपभोक्ता अथवा सानादेखि माथिसम्मको व्यापारीको र आन्तरिक अर्थतन्त्र अलिकता बलियो हुन्थ्यो होला, सप्रिन्थ्यो होला। तर पैसा त गएको छ, यहाँ त बसेको छैन।
मलाई चुनाव भने चाहिँ कस्तो हो भने एउटा राष्ट्रिय पर्व हो यो, होइन? संसारभरि नै, हामी कहाँ किन अमेरिकामै हुन्छ, अमेरिकामै पनि ठुलो राष्ट्रिय पर्व हो। चुनावमा चाहिँ नि अर्थतन्त्र चाहिँ चलायमान हुन्छ, पैसा हरेकको गोजीबाट बजारसम्म जान्छ, बजारको पैसा गोजीसम्म आइपुग्छ, मतलब एकदम चल्छ होइन, चल्छ होइन।
चल्छ चक्रिय हिसाबले, तर यहाँ त बिचबाटै गायब भएको अवस्था भयो कि।
हाम्रोमा चाहिँ ल एउटैले करोडौँ खर्च गर्यो भनेर भनिन्छ होइन, इन्फर्मली ए फलानुले 7 करोड गरेर उसले 10 करोड यस्तो भन्ने त थुप्रै भेट्छौँ नि हामी होइन। त्यसको खर्चको स्रोत तपाईँले हेर्नुभयो भने ब्याङ्किङ ट्रान्ज्याक्सनबाट छैन होइन, त पैसा कहाँबाट आयो त? के गाडधन निकाल्नुभयो उहाँले, हुन्डीको कारोबार भयो, कुनै व्यापारीले त्यसरी चाहिँ ल्याएर बिटो दिनुभयो, मतलब आयो कहाँबाट पैसा र खर्च कहाँ भयो? यो मलाई गजब लाग्छ क्या।
यो अहिले चाहिँ हेर्दाखेरि चाहिँ हामीले अहिले कुरा गरिरहेका छौँ, त्यति खर्चिलो छैन, भड्किलो छैन भनिराखेका छौँ। आएका पैसालाई सदुपयोग गरेर मतदातालाई खुसी बनाएर आफ्ना एजेन्डा राखेर उम्मेदवारहरूले चुनाव जित्नु एउटा पाटो होला। तर जति पनि हामी सुन्यौँ नि, आन्तरिक रूपमा जति पनि कुरा सुन्यौँ नि, यो त व्यापार भएन र।
व्यापार पनि कस्तो भएछ भने नारायणजी, जस्तै एउटा मलाई रोचक लागेको कुरा, त्यो अघि बसेर एकछिन कुरा गर्दै गर्दाखेरि एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई रोचक लाग्यो। चुनाव चाहिँ कि जितको लागि हुन्छ, हार्नको लागि त कोही पनि हुँदैन नि त।
कसैले पनि हार्छु भनेर त लड्दैन चुनाव।
तर एक थरी अर्को पनि हुने रहेछ, पैसा सङ्कलन गर्नको लागि नै उम्मेदवार होइँदो रहेछ। मलाई यो गजब लाग्यो यो कुरा चाहिँ। कसैलाई चुनाव भएर फलिफाप नाफा हुने रहेछ, 5 वर्ष पुग्ने पैसा कमाउने रहेछ, घर जग्गा जोड्ने पैसा कमाउँदो रहेछ, भन्नुहोस् न। यो पनि मलाई गजब लाग्यो।
आम दर्शकहरूलाई फेरि पनि बताऊ,
मलाई भन्न खोजेको उम्मेदवार हुनुको अर्थ कसैको प्रतिष्ठाको विषय छ, व्यक्तिको, कसैको पार्टीको कुरा छ, कसैको उद्देश्य चाहिँ अर्थ सङ्कलन छ।
तर
व्यापार त व्यापारै रहेछ
साँच्चीकै व्यापार बनाइयो हो, किनभने जुन सहयोग प्राप्त भएको छ, जुन इलिगल सहयोग प्राप्त भएको छ भनौँ, अब यसलाई यसरी उ गर्दाखेरि हुन्छ, आन्तरिक रूपमा भन्ने कुराकानी चलिराख्ने रहेछ, थाहा छ तर बोल्न मिल्दैन।
होइन, बोल्न मिल्दैन,
पैसा कहाँबाट आइराखेको छ? तपाईँले भने जस्तो ठाउँ ठाउँबाट आइराखेको छ, तर त्यो पैसा कहाँ खर्च भएको छ भन्छन् पार्टीहरूले, हाम्रो त आफ्नै गोजीबाट खर्च गर्नुपर्छ, पार्टीले दिँदैन, खाना खुवाउँदैन, पेट्रोल हालिदिँदैन, हामी त अचम्मको पार्टी छौँ।
हालिदिँदैन।
हेर्दा त छ, तर आयो कहाँबाट, अब गयो कहाँ त त्यसो भए?
त आयो कहाँबाट त? कहीँबाट त आएको छ, कहीँबाट त आएको छ। तपाईँले स्थानीय उद्योगपति व्यापारीसँग पैसा उठाउनु भएको छैन भने तपाईँलाई अन्यत्रबाटै आइरहेको छ। त्यो अन्यत्र कहाँ हो तपाईँले नि स्रोत खुलाउनुहोस्, होइन? अथवा राज्यले चाहँदा त त्यो कुराहरूको स्रोत खुलाउन सक्छ, नत्र भने त त्यतिकै त चलेको छैन।
पक्कै पनि दर्शकहरू, हामी यति बेला विराटनगरमा छौँ, इलेक्सन एक्सप्रेस ग्लोबल टेलिभिजन एचडीबाट लाइभमा छौँ। हामी देश दौडामा छौँ, ग्राउन्ड जिरोमा छौँ र यति बेला हामी घुम्दै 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 जनता मतदाताको मन र मत बुझ्दै, उम्मेदवारहरूको अवस्था बुझ्दै, उनीहरूको चाहिँ जुन एजेन्डाहरू छन् ती बुझ्दै, जनताको घर दैलोमा पुग्दै अहिले हामी विराटनगरमा आइराखेका छौँ। विराटनगरबाट तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। मसँग सहकर्मी प्रकाश गिरी हुनुहुन्छ। उम्मेदवारहरूको बारेमा, आम निर्वाचनको बारेमा, फागुन 21 मा हुन लागेको निर्वाचनका बारेमा जानकारी गराइराखेका छौँ। अब हामी तपाईँहरूलाई जानकारी पनि गराउँ, आज हामी कार्यक्रम सकिसकेपछि हामी विराटनगरपछि हामी झापा जानेछौँ, झापाको अवस्था पनि बुझ्नेछौँ। त्यसपछि हामी कञ्चनपुरसम्म जहाँ गएर र वस्तुस्थिति बुझ्ने प्रयास गरिराखेका छौँ र आम दर्शकलाई ग्राउन्ड जिरोको अवस्था के छ, जुन बाहिर चर्चा र सञ्चार माध्यममा जति पनि कुराहरू आइराखेका छन् त्यसमा सत्यता कति छ भनेर हामी जोखाना हेरिराखेका छौँ। यो जोखाना फेरि हामीले कसैप्रति बायस भएर, कसैलाई आक्षेप लगाएर, कसैलाई ठुलो बनाएर, कसैलाई सानो बनाएर गर्न खोजिराखेका छैनौँ। जे छ त्यसैलाई फ्याक्ट रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरिराखेका छौँ।
यसपालिको निर्वाचन चाहिँ नारायणजी, जस्तै यो पानी हुन्छ नि, तलाउको पानी हुन्छ नि, माथिबाट हेर्दा शान्त देखिन्छ, यसको मतलब पानी जमेको त हुँदैन नि, त्यो त चलिराखेको हुन्छ, अन्डर करेन्ट त्यो त चलिराखेको हुन्छ।
हुँदैन नि, चलिराखेको हुन्छ नि।
हाम्रो यो चाहिँ नेपाल भनेको चाहिँ यो ऋषिमुनिहरूको थलो हो, तपोभूमि हो, ज्ञान भूमि हो भन्छ कि। ज्ञान चाहिँ समाजमा छ, होइन? त्यो समाजमा पछि मात्रै हो, वेस्टर्न कल्चरहरू डेभलप भएपछि मात्रै हो किताबमा ज्ञान पाइन्छ भन्न थालिएको, नत्र समाज हाम्रो त ज्ञान समाजमा थियो। शासकहरूलाई पनि त ऋषिमुनिहरूले आएर सल्लाह सुझाव ज्ञान दिन्थे नि त, हाम्रो त त्यो समाज हो नि त। त्यसैले हामीले ज्ञान खोज्न चाहिँ नि त्यहीँ जाने हो, त्यही समाजमा जाने हो। राज्य प्रशासनभन्दा अगाडि समाज छ। अहिलेको हाम्रो समाजको चेतनाको स्तर पनि अगाडि देखेँ मैले।
धेरै माथि, धेरै माथि
मान्छेले भन्दा ए यसलाई के थाहा छ तिनीहरूलाई, ए के बुझेका, होइन, तपाईँ भ्रममा हुनुहुन्छ। उनीहरूले धेरै कुरा बुझेका रहेछन्। उनीहरूले यति बुझेका रहेछन् कि ऊ हरेक व्यक्तिलाई नाडी छामिरहेका छन्। यतिन्जेल हामी जति कुरा गरिरहेका छौँ, एउटा पात्रसँग अगाडि बस्दाखेरि ठिकै छ भन्ने मौन बस्दिने, तर जब त्यो मान्छे उठेर जान्छ यो कहाँ यस्तो हो नि त, फेरि ठ्याक्क कुरा आफ्नो कुरा भनेको हुन्छ, उसको मनको कुरा हुन्छ,
हेर्दा समर्थन गरे जस्तो, तर पछिको उसको अभिव्यक्ति सुन्दाखेरि पटक्कै मन नपराए जस्तो कस्तो।
नपराए जस्तो। हाम्रो समाज चाहिँ कस्तो भने अगाडि नै ठ्वास्स बोलेर निष्ठुरी नहुने अथवा चित्त नदुखाइदिने, होइन, पछि आफ्नो विवेक प्रयोग गर्ने। र हरेक निर्वाचनमा नारायणजी तपाईँ याद गर्नुभयो होला, धेरै पुरानो नजाउँ, 15 सालको चुनाव नजाउँ, 48 सालदेखि अहिलेसम्मको चुनावमा तपाईँ आउनुभयो भने मतदाताले विवेक प्रयोग गरेका छन्।
पक्कै पनि पक्कै पनि त्यो विवेक अहिले कतातिर पल्टिन्छ, दोधारे मानसिकता अलिकता अवस्था फरक होला भन्ने जुन आकलनहरू गरिएको छ त्यसलाई उल्टिन पनि सक्ने अवस्था छ। अझै पनि हामी पूर्ण रूपमा जति हामी 4-5 जिल्ला हामी घुम्यौँ, अहिलेसम्मको अवस्था ग्राउन्ड रियालिटी हामी बुझ्यौँ, अझै हामी घुम्नु छ भनेको माहौल अझै ताती,
एउटा आशंका चाहिँ मैले यो बिचमा यो चुनावमा कसले जित्ला कसले हार्ला कसको कत मत होला त्यो पछिको विषय हो, तर एउटा दुईटा आशंका अझै पनि पाएँ मैले आम मतदाता बौद्धिक समाजहरूमा पनि कि एउटा मत चुनावपछि के हुन्छ, चुनाव भयो त्यसपछि के हुन्छ, के स्थिरता आउँछ, के कुनै पार्टीको बहुमत आउँछ, के यो चुनाव पछिको संसद 5 वर्ष टिक्छ?
त्यो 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 परको विषय भयो।
यो एउटा बौद्धिक जमातले प्रश्न गरिरहेको रहेछ। जति मानिसहरू हामी यो बिचमा भेटिरहेका छौँ, एउटा अलिकति सचेत वर्गले चाहिँ आशंकायुक्त प्रश्न गरिरहेको छ, अर्थात् उसलाई शङ्का छ, यो संसद पनि यसै गरी विघटन हुने हो कि, फेरि हङ पार्लियामेन्ट हुने हो कि, फेरि सरकार 9-9 महिने हुने हो कि, यो एउटा ठुलो आशंका रहेछ। दोस्रो मैले के देखेँ, एक थरीले एउटा सानो मत के पनि रहेछ भने कि चुनाव रोकिन नि सक्छ, त्यो पनि मलाई रोचक लाग्यो।
अहिलेसम्म त्यो अझै किन भनिराखेका छन्, के होला सर? हामीसँग सोध्नुभयो नि त, धेरैले सोध्नुभयो,
खास गरी हिजो पूर्व राजाको जब वक्तव्य आयो त्यसपछि त झन् देख्यौ अब सोधिरहेका छन् उनीहरू हामीसँग।
वक्तव्य आयो।
मतलब उनीहरूको आशय सायद यो पनि हुनसक्छ, रोकिन्छ भनिदेऊ न भनेर पनि हुनसक्छ। चुनाव यति अगाडि गइसक्यो, कता रोकिनु, रोकिने आधारहरू देखिँदैनन्।
तर कुनै आधार छैन, रोकिने त प्रश्नै भएन। तर अब अर्को पनि कुरा गरौँ न प्रकाशजी, अहिलेसम्म जति पनि हामी घुम्यौँ र अब हामी घुम्नेवाला छौँ, अहिलेसम्मको बुझाइमा आम मतदाताले जसरी हामीलाई रेस्पोन्स गरे, जुन प्रतिक्रिया दिइराखेका छन् र नेताहरूका कुरा पनि सुन्यौँ हामीले, जुन रेस्पोन्स उहाँहरूले हिसाब गरेर राखिराख्नु भएको छ, आजसम्मको आँकडा उहाँहरूले निकालिराख्नु भएको छ, यी दुईटालाई हामीले तुलनात्मक रूपमा आम दर्शकलाई बुझाउँदै गर्दा यो मतदाता तपाईँलाई लाग्छ पल्टिन्छ, स्थिर रहन्छ वा चञ्चल छ?
मलाई के लाग्छ भने नारायणजी, यो चाहिँ यो सङ्गठन कुन पार्टीको छ भने पुराना स्थापित पार्टीहरूको, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूको, उहाँहरूको टोल टोलसम्म हाम्रो यति सदस्य छन्, फलाना तिलाना ढिस्काना, उहाँहरू त्यसको हिसाब गरिराख्नु भएको छ होइन। जस्तै रासोपा भन्नुहोस् अथवा श्रम संस्कृति भन्नुहोस् अथवा चाहिँ नि अरू पार्टीहरू जति जति पनि छन्, झन्डै झन्डै त्यता 64वटा पार्टीहरू छन्, ती पार्टीहरूको सङ्गठन बनिसकेको छैन। त्यसकारण उहाँहरू त्यसको हिसाब सायद मलाई लाग्दैन गरिराख्नु भएको छ भनेर होइन। तर अहिले त्यो होइन। आम मतदाता भनेको तपाईँको पार्टीको क्याडर होइन। तपाईँ क्याडरको मात्र हिसाब गर्नुहुन्छ त तपाईँ त मात खानुहुन्छ। तपाईँले त आम मतदाता करोड, 1.25 करोड, 1.5 करोड कति छन् मतदाता होइन।
हामी त भनिसकेका छौँ नि, अहिलेको मतदाता निकै विवेकशील छ देखियो।
त्यसैले तपाईँले ती हरेकलाई कसरी हिसाब गर्नुहुन्छ, हेड काउन्ट गर्नुहुन्छ, त्यो त सम्भव छैन। तपाईँ अघिल्लो चुनावको पाएको मतको आधारमा टोल हिसाब गरेर यो टोलमा हाम्रो 500 मत खस्या थियो, यसपालि घटेर भए पनि 350 त आउँछ आउँछ भनेर हिसाब गरेर बसिराख्नु भएको छ। तर मलाई लाग्छ अघिल्लोको तुलना जसले गरेर अहिले ढुक्क भएर बसेको छ त्यसले मात खान्छ।
पक्कै पनि।
किनभने मान्छे यति धेरै परिवर्तन भएका देख्यौँ हामीले। त्यो अघिल्लोको त तपाईँ कुरा छोडिदिनुहोस्, यहाँ श्रीमानले श्रीमतीलाई भोट हाल्नको लागि फकाउँदाखेरि पनि नमानेको पनि त दृश्य देख्यौँ नि त हामीले, त हुँदैन भनेर।
आफ्ना छोराछोरीले नमानेको अवस्था पनि त देख्यौ नि।
एउटा परिवार यो देखियो, त्यो छोरासँग मेरो कुरा मिल्दैन, मेरो अर्कै छ भनेको पनि त देखियो। त्यस कारणले तपाईँ त्यो कागजमा त्यो हिसाब गरेर बस्नु भएको छ भने।
पक्कै पनि यो अचम्मको दृश्यहरू देखिएका छन् दर्शकहरू। हामी तपाईँहरूलाई लगातार रूपमा इलेक्सन एक्सप्रेसको बारेमा जानकारी गराइरहेका छौँ। बिहानदेखि साँझसम्म हामी मतदाताको घर दैलो उम्मेदवारसँग भेटिराखेका छौँ, उहाँहरूको प्रतिक्रियाहरू लिइराखेका छौँ र बुझिराखेका छौँ। यो आजको इलेक्सन एक्सप्रेसको आजसम्मको जुन हामी सहकर्मी प्रकाश गिरी र म कुराकानी गऱ्यौँ, अझै बाँकी छ। के के परिस्थिति आउनेछ, कहाँनिर पासा पल्टिनेछ, कहाँनिर मतदाताको मनोविज्ञान चेन्ज भएको देखिनेछ, यी सबै कुराहरू लिएर आउनेछौँ। आजको लागि यो इलेक्सन एक्सप्रेसबाट हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।